विगत लामो समयदेखि मुलुकले स्थायित्व पाउन सकेको छैन। पटक पटक हुने सरकार परिवर्तनको श्रृङ्खला देश विकासको बाधक बन्दै गएको छ। नेताहरूले इमान र निष्ठाको राजनीति गर्नै छोडेका छन्। मौखिक र लिखित सहमति गर्ने तर सत्ता स्वार्थका लागि क्षणभरमै बोली फेर्ने नेताहरूको बानी देशका लागि निकै घातक छ। विभिन्न विचार र आस्था भएका नेताहरू राष्ट्रिय हितका लागि एक हुनुपर्ने हो, तर यहाँ राष्ट्रिय स्वार्थ भन्दा पनि निजी स्वार्थलाई ध्यानमा राखेर नेताहरू एक अर्काका कट्टु आलोचक बनिरहेका छन्, जुन बामे सर्दै गरेको देशको गणतन्त्रका लागि निकै घातक छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। माओवादी धारका 8 पार्टीले विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिको प्रतिवाद गर्ने भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 पार्टीको बैठकले यस्तो निर्णय गरेको हो। संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै विषयवस्तुहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत अगाडि बढाउनुपर्छ भन्नेमा 8वटै पार्टीहरू एकमत भएका छन्।
माओवादी धारका 8 पार्टीले विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिको प्रतिवाद गर्ने भएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 पार्टीको बैठकले यस्तो निर्णय गरेको हो। संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत अगाडि बढाउनुपर्छ भन्नेमा 8वटै पार्टी एकमत रहेका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश जारी गरेपछि संक्रमणकालीन न्यायका विषयमा माओवादी र पूर्व माओवादी सबै नेताले एउटै स्वर बनाएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वमा एकै ठाउँ रहेका तर शान्ति प्रक्रियापछि छुट्टा छुट्टै राजनैतिक दलमा आबद्ध भएका उनीहरूले द्वन्द्वकालीन मुद्दालाई विस्तृत शान्ति सम्झौता अनुसार गठित आयोगबाटै किनारा लगाउनु पर्नेमा जोड दिएका छन्। तत्कालीन नेकपा माओवादी विभाजन भएर टुक्रा टुक्रा भएको वर्षौं भइसक्यो। द्वन्द्वका बेलाको माओवादी शीर्ष नेतृत्व एउटै पार्टीमा छैनन्। विभाजित भएका पार्टीमा फेरि टुट र त्यसमा पनि विभाजन भएर एकपछि अर्को पार्टी बनिरहेका छन्। खण्ड खण्ड भएका माओवादीलाई युद्धकालका घटनाले झस्काइरहेको छ, जसलाई माओवादी नेताले षड्यन्त्र भन्ने गरेका छन् भने पूर्व माओवादी एकता नहुँदा आफूमाथि प्रहार भएको विश्लेषण उनीहरूको छ।
प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो?
आइतबार प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा पनि माओवादीका नेताहरूले अहिले आफूमाथि प्रहार भइरहेको आरोप लगाए। त्यसलाई चिर्न एकता सम्भव नभए मोर्चाबन्दी आवश्यक भएको उनीहरूको भनाइ थियो। यो माओवादीलाई बिझाएको पछिल्लो घटना हो। 2076 को माघीमा खुला मञ्चमा आयोजित कार्यक्रममा प्रचण्डले युद्धकालमा मारिएका मध्ये 5000को जिम्मा आफूले लिने बताएका थिए। उक्त अभिव्यक्ति विरुद्धको रिट दर्ता गर्न अदालतले शुक्रबार आदेश दिएको हो। माओवादी केन्द्रले वक्तव्य जारी गरेर आइतबार आदेशको विरोध गरिसकेको छ। महासचिव देवप्रसाद गुरुङले माओवादीलाई एक हुन अपिल समेत गरे। प्रचण्डले आइतबार आफू प्रधानमन्त्री भएकाले सबै कुरा भन्न सम्भव नभएको बताए। अदालतको आदेशलाई लक्षित गरेर घेराबन्दीको प्रयास भएको उनको टिप्पणी थियो। एकता हुनुपर्छ भन्नु नै माओवादीको शक्ति भएको उनले बताए। प्रचण्डले गरेको एकता प्रस्तावलाई भने नेकपा क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य दिनेश शर्माले क्रान्तिको कार्यभार पूरा नभएको भन्दै झुटो आश्वासन बाँड्न नहुने बताए। उनले गल्तीप्रति सच्चिन तयार भए मात्रै एकता सम्भव हुने टिप्पणी गरे। प्रचण्डसँगको सहकार्यमा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई भने अब माओवाद भनेर मात्रै बस्न नहुने तर्क गर्छन्। पहिलो संविधान सभाबाट संविधान बनाउन नसकेपछि माओवादी कमजोर भएको र माओवादी सरकारमा नभएका बेलामा एकपछि अर्को प्रहार भएको बाबुरामको भनाइ थियो।
हामी फेरि एक ठाउँमा आउनुपर्छ। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकै साथीले भनिसकेको छु। हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा हौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यसै मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो।
अरू नेता प्रचण्ड बाबुरामप्रति नरम बन्दा नेकपा बहुमत पार्टीका संयोजक धर्मेन्द्र बास्तोला भने कठोर रूपमा प्रस्तुत भएका थिए। प्रचण्डले सरकारमा भएका बेलामा बोल्न नसक्ने भन्नु सरकार नचलाइरहेको भन्ने पुष्टि हुने उनको भनाइ थियो। बाबुरामले भने तथ्यकै तोडमोड गरेर बोलेको आरोप बास्तोलाले लगाए। अहिलेको सरकारले कुनै काम गर्न नसक्ने ठोकुवा पनि बास्तोलाले गरे। माओवादी एकताबारे भने उनले खासै केही बताएनन्।
नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छ, हामीले नयाँ जनवादी गर्नु छ, तर समाजवादी अहिले फेरि 52को जस्तो गरिकन या 40-42 सालको जस्तो गरिकन पनि सम्भव छैन। नयाँ तरिकाले गर्नुपर्छ, नयाँ तरिकाले हामी सङ्गठित हुनुपर्छ, नयाँ तरिकाले अहिलेको वास्तविक तथ्यहरूलाई चाहिँ विश्लेषण गर्नुपर्छ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अवश्यम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन, इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन।
अरू नेता भन्दा आक्रोशित रूपमा प्रस्तुत भएका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीलाई अपराधी भन्नेहरूलाई ठेगान लगाउने तागत भएको चेतावनी दिए। उनले माओवादी एक ठाउँमा आउनुपर्ने स्थिति आइसकेको बताए। प्रचण्ड विरुद्धको मुद्दा सर्वोच्चमा दायर गर्न दिएसँगै हालका र पूर्व माओवादीहरू एकै ठाउँमा आएका छन्।
यतिबेला नेपालको अर्थतन्त्र ओह्रालो बाटोमा लागेको आकलन गरिएको छ। बजारमा तरलता अभाव भएको छ भने बैंकहरूले ऋण प्रवाह गर्न सकिरहेका छैनन्। पछिल्लो समय सरकारको आम्दानी र खर्च बीचको अन्तर पनि बढ्दै गएको छ। चालु वर्षको 7 महिनाकै अवधिमा सरकारको आम्दानी भन्दा खर्च 1 खर्ब 53 अर्ब कम भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन 21 गतेसम्म सरकारको खातामा राजस्व गैर राजस्व अनुदान गरी 5 खर्ब 94 अर्ब जम्मा भएको छ, जसमा राजस्व शीर्षकमा 5 खर्ब 1 अर्ब उठेको छ। नेपालको अर्थतन्त्र मूलत वैदेशिक सहायतामा निर्भर भएको देखिन्छ। यसबाहेक रेमिटान्सले पनि नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। तर यही रेमिटान्स आम्दानी स्थिर हुनु, राजस्व खर्च, तरलता, सरकारी कोषमा परेको चाप, ब्याजदर र बढ्दो आयात जस्ता अर्थतन्त्रका आधारभूत क्षेत्र नै खस्किएका कारण यतिबेला नेपालको अर्थतन्त्र दबावमा परेको छ। पछिल्लो समय सरकारको आम्दानी र खर्च बीचको अन्तर समेत बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा सरकारको आम्दानी भन्दा खर्च 1 खर्ब 53 अर्ब कम भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन 21 गतेसम्म सरकारको खातामा राजस्व गैर राजस्व अनुदान गरी 5 खर्ब 94 अर्ब जम्मा भएको छ, जसमा राजस्व शीर्षकमा 5 खर्ब 1 अर्ब उठेको छ। गैर राजस्वमा 53 खर्ब 66 करोड उठ्दा अनुदान 2 खर्ब 8 करोड मात्रै प्राप्त भएको छ। अन्य शीर्षकमा 35 अर्ब 15 करोड सङ्कलन भएको छ। सरकारको कुल खर्च 7 खर्ब 48 अर्ब 52 करोड पुगेको छ। सबैभन्दा धेरै खर्च चालु शीर्षकमा बनेको छ। यो शीर्षकमा सरकारले 5 खर्ब 87 अर्ब खर्च गरेको छ। यस्तै विकासे खर्चतर्फ 78 अर्ब 26 करोड खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 82 अर्ब 95 करोड खर्च भएको छ। चालु वर्ष सरकारको खर्च व्यवस्थापन उच्च दबावमा रहेको छ। आम्दानी भन्दा खर्च बढ्दा सरकारको खाता नै 1 खर्ब 40 अर्ब भन्दा बढीले ऋणात्मक भइसकेको छ। नेपालको अर्थतन्त्रलाई लिएर पछिल्लो समय विभिन्न खाले बहस पनि हुन थालेका छन्। वर्तमान अर्थतन्त्रमा देखिएको समस्याले आम जनमानसमा संशय पैदा गराएपछि अहिले सडकदेखि सदनसम्म यस विषयमा बहस हुन थालेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपालको अर्थतन्त्रमा देखिएको समस्यालाई राज्यले गम्भीरतापूर्वक लिनुपर्ने बताएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर कडेलले घरेलु तथा साना उद्यमीहरूले नेपालमा उत्पादन गरेका वस्तुहरूको उत्पादनको बजार सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। उद्यमीहरूलाई राज्यले दिने सहुलियत तथा अनुदान लक्षित वर्गमा पुग्ने गरी व्यवस्था गर्नुपर्ने उनको माग छ।
वस्तुहरूको बजारीकरण गरिदिनु पर्यो। ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ ऋण प्रवाह गर्दा चाहिँ सहजी ढङ्गले सहुलियत ब्याजका कुराहरू र विभिन्न खालका चाहिँ बेला बेलामा राज्यले ल्याउने अनुदानका कुराहरू त्यो सबै एकदम चाहिँ पाउनुपर्ने चाहिँ निकायले पाउनु पर्यो र सरल ढङ्गले पाउनु पर्यो र त्यो चाहिँ नि उद्यमीहरूले नै त्यो प्रयोग गरेर चाहिँ आफ्नो व्यवसायको अगाडि बढाउनु पर्यो। यो चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। तपाईँहरूको मागलाई हामी एकदम सही ढङ्गले हामी सम्बोधन गर्छौँ। आगामी दिनमा अहिलेसम्म जे खालको चाहिँ ऊ भयो, अब आउने दिनमा त्यस्तो रहँदैन। तपाईँहरूले चाहिँ चाहे खोजेको चाहिँ सहुलियत सुविधाहरू हामी राज्यले दिन सक्ने कुराहरू हामी बेला प्रभावमा चाहिँ प्रयोग गर्छौँ, त्यसलाई लागू गर्छौँ भन्ने यहाँको चाहिँ अवधारणा रह्यो।
पछिल्लो समय देखिएको अर्थतन्त्रको समस्या तत्काल सम्बोधन नगरेको खण्डमा आगामी दिनमा देशमा ठूलो दुर्घटना निम्त्याउने नेपाल उद्योग वाणिज्य महासंघको तर्क रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बैंकको ब्याजदर नघटेसम्म बजारमा माग नबढ्ने भन्दै माग नबढेसम्म बजार चलायमान नहुने बताएका छन्। लघु वित्तमा भइरहेको पछिल्ला आक्रमण निजी क्षेत्रको कुनै संलग्नता नरहेको बताउँदै उनले बैंक तथा वित्तीय संस्था विरुद्धको आक्रमणलाई महासंघले कहिले पनि सहयोग नगर्ने बताएका छन्। उनले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कालो मोसो दल्ने विषय निजी क्षेत्रमा नभएर राजनैतिक रूपमा आएको बताएका छन्। साथै धमिलो पानीमा माछा मार्ने प्रयास सस्तो लोकप्रियताका लागि भइरहेको भन्दै उनले यस्ता गतिविधिले समग्र बैंकिङ सिस्टम डामाडोल हुने खतरा बढ्दै गएकाले मुलुकको आर्थिक गतिविधि नै धरापमा पर्न सक्ने बताएका छन्।
अहिलेको समस्याको बारेमा हामीले आफ्नो जानकारी पनि दियौँ। अब एकातिर लोन नतिर्ने भन्ने पनि छैन, हामी पक्कै पनि संस्थागत रूपमा लोन नतिर्ने भनेर भनेको छैनौँ, तर अहिले भएका समस्याहरू जुन छन्, खास गरेर यो उच्च ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युन समस्याहरू छन् त्यो जेन्युन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेका छौँ हामीले। किनभने यो उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइरहेका छन्, तिर्न नसक्ने अवस्थामा सबै रहेका छन्। अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर दिए हुन्थ्यो, अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ। अब यस्तो बेलामा चाहिँ तिर्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ, केही समय हुनुपर्छ, जस्तै तिर्न नसक्ने जेन्युन जुन केसेसहरू छन् त्यसमा चाहिँ खास गरेर राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना रहेको थियो।
यस्तै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुक आर्थिक रूपमा जटिल अवस्थामा रहेकाले बैंकको बेस रेट नै हटाउन आग्रह गरेका छन्। राष्ट्र बैंकले बैंकहरूसँग लिने बैंक दर पनि 5% सम्म ल्याउनु पर्ने भन्दै बैंकहरूको कर्जा लगानी गर्दा पनि खेत किन्नेलाई नभएर खेती गर्नेलाई कर्जा दिने व्यवस्था गर्न उनले माग गरेका छन्। उनले बैंक वित्तीय क्षेत्रबाट ऋण लिएर कर्जा र ब्याज नतिर्नु भन्नु गलत भएको बताएका छन्।
जुन किसिमको एउटा कर्जा प्रवाह गर्दाखेरि चाहिँ एउटा ऋण चाहिँ 3 महिनामा 6-6 महिनामा ब्याङ्कले चाहिँ यो ब्याज दर बढाउने चलन छ। बेस रेट बढेकोमा हाम्रो कुनै पनि आपत्ति छैन र चाहिँ प्रिमियम चाहिँ बढ्नु भएन भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। उहाँले सकारात्मक रूपमा चाहिँ हेर्छौँ, पहल गर्छौँ भन्नुभएको छ। त्यस्तै चाहिँ यो ब्याङ्क दर पनि जुन सरकारले चाहिँ लिने ब्याङ्क दर भन्ने हुन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई दिने 8.5% सम्म लिएको अवस्था छ र चाहिँ त्यो विगतमा 5% छ भने त्यसलाई पनि ब्याङ्क दर पनि झार्नु पर्यो। र अहिले जुन किसिमको कर्जा प्रवाह गर्दाखेरि पनि एउटा उत्पादन क्षेत्रमा होइन, अब कृषि कर्जा नै भनौँ न, यो कृषि कर्जा दिँदाखेरि पनि तपाईँको चाहिँ खेती गर्नेलाई दिनु पर्यो, खेत किन्नेलाई दिनु भएन भन्ने कुरा पनि हामीले राखेका छौँ।
पछिल्लो समयको अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका विषयमा राज्यको पनि ध्यान आकर्षण भएको छ। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च स्तरीय संयन्त्र बनाएर अर्थतन्त्रमा देखिएको समस्या र चुनौतीको समाधान गर्ने प्रतिबद्धता समेत जनाएका छन्। आर्थिक तथा बैंक वित्तीय क्षेत्रका समसामयिक विषयमा निजी क्षेत्रका प्रतिनिधि र राष्ट्र बैंकका गभर्नरसँग छलफलका क्रममा प्रधानमन्त्री दाहालले यस्तो प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय व्यवसायीहरूले बैंकको कर्जा तिर्न सक्ने अवस्था नभएकाले कर्जाको किस्ता तिर्न समयको सहजीकरण गरिनुपर्ने र कर्जा तिर्न नसक्ने वास्तविक समस्यामा परेकालाई सरकारले सहयोग गर्नुपर्ने माग राखेका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाहरू सञ्चालन भइरहेका छन्। आजसम्म दुई श्रृङ्खला सम्पन्न भएका छन् भने अब एउटा श्रृङ्खला बिहिबारबाट नेपालमै सञ्चालन हुनेछ। यस सिरिज अन्तर्गत हालसम्म 8वटा खेल सम्पन्न भएका छन्, जसमा नेपालको प्रदर्शन निकै उत्कृष्ट रहेको छ। 8 खेलमा नेपालले 7वटा जितेको छ भने एउटा खेल मात्रै हारेको छ। अब नेपालले 4 खेल खेल्न बाँकी छ र चारवटै खेल निकै महत्त्वपूर्ण छ, जसमा नेपाली क्रिकेटको भविष्य कोर्ने भएको छ।
एक खेलाडीको सर्वोच्च सपना हुन्छ विश्वकप खेल्ने अनि राष्ट्रलाई जिताउने, तर विश्वकपमा पुग्न भने सहज छैन। त्यहाँसम्म पुग्नका लागि थुप्रै पहाडहरू चढ्नुपर्ने हुन्छ। त्यस्तै पहाड चढ्ने प्रयासमा छ नेपाली क्रिकेट टिम। अहिले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाहरू सञ्चालन भइरहेका छन्। हालसम्म दुई श्रृङ्खला सम्पन्न भएका छन् भने एक श्रृङ्खला बिहिबारदेखि नेपालमै सञ्चालन हुने भएको छ। यस सिरिज अन्तर्गत हालसम्म 8वटा म्याच सम्पन्न भएका छन्, जसमा नेपालको प्रदर्शन उत्कृष्ट रहेको छ। 8 खेलमा नेपालले 7वटा जितेको छ भने एक मात्रै हारेको छ। अब नेपालले 4 खेल खेल्न बाँकी छ र चारवटै खेल निकै महत्त्वपूर्ण पनि छन्, जसले नेपाली क्रिकेटको भविष्य पनि कोर्ने भएको छ। त्रिवी मैदानमा हुने चारवटा खेल नै नेपालले जितेपछि सोझै विश्वकप छनौट खेल्न पाउने भएको छ भने 4 मध्ये 2 मात्रै जितेपछि पनि एक दिवसीय मान्यता जोगिने भएको छ। लिग 2मा 36 खेलमध्ये 32 खेल खेलिसकेको नेपालले बिहिबारदेखि घरेलु मैदानमा लिगको अन्तिम तथा निर्णायक श्रृङ्खला खेल्नेछ। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा नेपालले क्लिन स्वीप गर्न सके 36 खेलबाट 40 अङ्क बनाउनेछ। यदि नेपालले सो नतिजा निकाल्न सके नामिबियालाई पछि पार्दै शीर्ष 3मा रहेर सोझै विश्वकप छनौट खेल्न पाउनेछ। नेपालको लक्ष्य विश्वकप छनौट भन्दा पनि एक दिवसीय मान्यता जोगाउनु हो। शीर्ष 5मा रहेर एक दिवसीय मान्यता जोगाउन नेपालले 4 मध्ये 2 खेल जिते पुग्नेछ। अङ्क तालिकामा नेपालभन्दा अगाडि स्कटल्यान्ड, ओमान, नामिबिया र अमेरिका छन्। नेपाललाई युएई र पिएनजीले पछ्याइरहेका छन्। नेपालले घरेलु मैदानमा हुने चारवटा खेलमा जिते अमेरिका र नामिबियालाई पछि पार्दै तेस्रो स्थानमा उक्लिनेछ। युएईमा नेपालले पहिलो खेलमा पिएनजीले 4 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। दोस्रो खेलमा युएईसँग पराजित भएको नेपालले तेस्रो खेलमा पिएनजी विरुद्ध 3 विकेटको नाटकीय जित निकालेको थियो। सिनियर टिमले विश्वकप छनौटका लागि प्रयास गरिरहँदा अन्डर 19 भने विश्वकपमा पुगिसकेको छ। नेपाल आठौं पटक आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा छनौट भएको हो। 2024मा श्रीलङ्कामा आयोजना हुने विश्वकपको एसियाली छनौटको अन्तिम खेलमा युएईलाई 7 रनले पराजित गर्दै नेपालले 8 वर्षपछि र समग्रमा आठौं पटक अन्डर 19 विश्वकपमा स्थान बनाएको हो। नेपालले यसअघि 2016मा अन्तिम पटक अन्डर 19 विश्वकप खेलेको थियो। बङ्गलादेशमा भएको त्यस संस्करणमा नेपालले न्युजिल्यान्ड र आयरल्यान्ड जस्ता टोलीलाई हराएर सुपर क्वार्टर फाइनल यात्रा तय गरेको थियो। सन् 2018, 2020 र 2022मा आयोजित संस्करणमा भने नेपाल छनौट हुन सकेको थिएन। यसपटक महादेशीय छनौटको विजेतालाई सोझै विश्वकपमा छनौट हुने प्रावधान राखिएका कारण नेपालले एसियाली छनौटको विजेताका रूपमा विश्वकपमा स्थान बनाएको हो। नेपालले सन् 2000 देखि 2008सम्म लगातार 5 पटक अन्डर 19 विश्वकप खेलेको थियो। सन् 2011मा एसिसी अन्डर 19मा उपविजेता बनेको नेपाली टोली विश्वस्तरको छनौटबाट विश्वकपमा पुगेको थियो। सन् 2015मा एसिसी अन्डर 19मा उपविजेता बनेको नेपाली टोली विश्वस्तरको छनौटमा विजेता बन्दै विश्वकपमा स्थान बनाउन सफल भएको थियो। लयमा फर्किएको नेपाली क्रिकेटलाई निरन्तरता दिन सके अझै राम्रो नतिजा हासिल गर्न सकिने सम्भावना बढ्दै गएको छ। यसका लागि सरकारी निकाय पनि गम्भीर बन्नुपर्ने देखिएको छ। नेपाली खेल जगत अहिले पनि विभिन्न अभावका बीच हिँडिरहेको छ। खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा पनि सरकारी निकायबाट उपेक्षामा खेल क्षेत्र तथा खेलाडीहरू रहेका छन्।
आम निर्वाचनपछि नेकपा एमाले सत्तामा पुग्यो। उसले राज्यका महत्त्वपूर्ण स्थानमा पनि आफ्नो पार्टीका सदस्यलाई निर्वाचित गरायो। तर एकाएक माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड युटर्न भएपछि एमाले सरकारबाट बाहिरिन बाध्य भयो।
निर्वाचनपछि मुलुकको दोस्रो ठूलो दल बनेको नेकपा एमालेको सरकार प्रदेशमा पनि ढल्ने अवस्थामा आइपुगेको छ। विश्वासको मत नपाएकै कारण सुदूरपश्चिम प्रदेशमा राजेन्द्र राउल नेतृत्वको सरकार ढलेको थियो। अन्य प्रदेशमा पनि यतिबेला एमाले नेतृत्वको सरकार रेड जोनमा परेको छ। यता 8 दलीय गठबन्धन बनेपछि एमाले अहिले एक्लो भएको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।